यसपटकको हाम्रो यात्रा सिन्धुपाल्चोकको हेलम्बुमा अवस्थित ब्लान्चे झरनासम्मको रहेको छ, जसलाई अहिले सुरसिंग झरना भन्ने पनि गरिन्छ। अहिले अत्यन्तै भाइरल झरनाको रूपमा रहेको यो झरना पुग्न काठमाडौँबाट करिब 4 देखि 5 घन्टाको यात्रा गर्नुपर्ने हुन्छ। हेलम्बु गाउँपालिका वडा नम्बर 7 मा अवस्थित ब्लान्चे झरना अत्यन्तै सुन्दर र मनमोहक रहेको छ। प्राकृतिक रूपमा एकदमै आकर्षक लाग्ने ब्लान्चे झरना हेर्न आन्तरिक पर्यटकहरूको अत्यन्तै भिड लाग्ने गर्दछ। तपाईहरूलाई आज हामीसँगै ब्लान्चे झरनासम्मको यात्रा गराउँदैछौँ। हामीले ब्लान्चे झरना छेउमा पुग्न जीप र मोटरसाइकलको यात्रा गर्नुपर्ने हुन्छ। अलिकति हिँड्ने हो भने काठमाडौँबाट बस पनि जान्छ। काठमाडौँबाट मेलम्ची पुग्न चाहिँ त्यस्तै 36 किलोमिटर जतिको यात्रा गर्नुपर्ने हुन्छ। बाटो लगभग सबै पक्की जस्तै छन्। मनसुनको समय भएको हुनाले दायाँ बायाँ हरियाली नै देखिन्छन्। काठमाडौँबाट यात्रा गर्दा हामी माकलबारी गेटबाट थली हुँदै साँखुसम्म पुग्छौँ। काठमाडौँको व्यस्त सडक पार गर्दै जङ्गलको हरियाली हेर्दै फेदीबाट जर्सिङ पौवासम्म उकालो बाटो यात्रा गर्छौँ। थोरै अगाडि बढेपछि मेलम्ची जाने ओह्रालो बाटो सुरु हुन्छ। त्यसपछि छाप भन्ज्याङ हुँदै बाहुनेपाटीसम्म पुग्छौँ। त्यहाँबाट भने इन्द्रावती खोलाको गडगडाहट सुन्दै मेलम्ची बजार पुग्न सकिन्छ। मेलम्ची बजारको तीरमा इन्द्रावती र मेलम्ची खोला मिलेर इन्द्रावती खोला बग्दछ। इन्द्रावती खोला पाँचपोखरीपट्टिबाट आउँछ भने मेलम्ची खोला हेलम्बुपट्टिबाट।
यतिखेर म ठ्याक्कै मेलम्ची बजार हल्का क्रस गरेको छु र हामी आज सुरसिंग झरना जाँदैछौँ। यो चाहिँ हेलम्बुमा पर्छ। एकदमै पछिल्लो समय चर्चित पनि छ र यसको चाहिँ अहिले एकदमै व्यापक भनौँ न प्रचार प्रसार भइरहेको सन्दर्भमा हामी त्यसतर्फ जाँदैछौँ। अब यो मेलम्ची क्रस गर्न साथ तारमाराङ भन्ने ठाउँ आउँछ। त्यहाँबाट ग्याल्थुङ हुँदै हामी चनौटे हुँदै अझै माथि जान्छौँ र त्यहाँबाट चाहिँ नि एकदमै कच्ची बाटोहरू आउँछ। त्यहाँ कहीँ ओर्लिनु पनि पर्ने सम्भावना छ भन्ने जानकारी हामीले पाएका छौँ। आज हामीले तपाईँलाई सुरसिंग झरना कस्तो छ फरक तरिकाले देखाउनेछौँ।
साँझ पख मेलम्ची खोलाको तिरैतिर अगाडि हामी बढ्छौँ। अब भने बाटो पुरै अफरोड जानुपर्ने हुन्छ। सुरुमा हामी तालामारङ बजारसम्म पुग्छौँ, त्यसपछि भने ग्याल्थुङ बजार आउँछ। हाम्रो यात्राको कुरा गर्दा हामी साथी साथी भएकाले ग्याल्थुङमा बसेर भोलिपल्ट बिहानै जाने सल्लाह भएको थियो। त्यसै अनुसार त्यस दिन त्यहीँ सानीमाकोमा बसेर भोलिपल्ट खाना खाएर हामीले जाने निर्णय गर्यौँ।
यतिखेर हामी सुरसिंग अथवा यो ब्लान्चे झरना भन्ने जुन हेलम्बुमा छ त्यतातर्फ जाँदैछौँ। अहिले चाहिँ हामी ग्याल्थुङमा छौँ। यहाँबाट अब हामी अगाडि बढ्छौँ। त्यस्तै 12 जति बजेको छ दिउँसो। हामीले यहाँ सानिमाको भनौँ न यो कुखुरा फार्म छ यहाँ यो ग्याल्थुङमा, त्यहाँ चाहिँ खानासाना खाएर अब हामी अगाडि बढ्दैछौँ।
ग्याल्थुङबाट चनौटे बजार पुग्न अगावै दुईवटा बाटो आउने रहेछन्। हामीले सर्टकट बाटो जाने भनेर चनौटे हुँदै इचोकको बाटो यात्रा गर्यौँ। 2078 सालको विनाशकारी बाढीले चनौटे बजार तहस नहस बनाएको देख्दा मनमा नमिठो लागिरहेको थियो। यहाँ त्यस्तै बिजोग रहेछ।
78 साल असारमा चाहिँ यहाँ एउटा पुल बगाएको थियो, त्यो पनि भाइरल भएको थियो। त्यसको पछाडि लगत्तै चाहिँ यो नेपाली सेनाले यो बेली ब्रिज बनाएको छ। अब यो तल जुन पानी गइरहेको छ यो चाहिँ मेलम्ची खोला हो। अब हामी यो खोलै खोलाको तिरैतिर गएर ब्लान्चे झरना अथवा सुरसिंग जे भने पनि त्यो झरनातर्फ जाँदैछौँ। ल हेर्नुहोस्, यस्तो बिजोग बनाइदिएको छ यहाँ, देखि पनि होस् भने। ल यतिखेर हामी सुरसिंग झरना अथवा अझै स्पष्ट रूपमा यो ब्लान्चे हो, खासमा ब्लान्चे झरना त्यतातर्फ जाँदैछौँ। पछिल्लो समय एकदमै भाइरल जस्तो जस्तो पनि छ भन्ने ठाउँबाट जाँदैछौँ।
बोरे खोला एकदम कञ्चन छ, सफा छ, पुल पनि रहेछ, मजाले आफ्नै तालमा बगिरहेको छ खोला। बाटोहरू अब पछि भयो नि गाउँको राम्रै छ।
त्यसपछि हाम्रो यात्रा इचोक गाउँको पिच बाटोतर्फ अगाडि बढ्यो। गाउँमा भएको पिच बाटो देख्दा मन फुरुङ्ग भए जस्तो हुन्थ्यो। बाटोबाट त्यहाँको दायाँ बायाँ हेर्दा देखिएको हरियालीले मन लोभ्याइरहेको थियो। त्यहाँ धुलो, धुवाँ, होहल्ला केही पनि थिएन, एकदम शान्त थियो। त्यही भएर त आजकल मान्छेहरू शान्त ठाउँहरू खोज्दै हिँड्ने गरेका होलान्।
यहीँबाट हो इचोक कहाँ जाने भने?
हो, यहीँबाट जाने हो माथि सानो यो तिनवटा यहीँबाट।
ल यो बाटो चाहिँ एकदम मजाले बनेको रहेछ। ए मकै सुकाउनलाई काइदा भएको छ गाउँलेहरूले।
केही पिच र ढलान बाटो छिचोल्दै अफरोड बाटोको यात्रा गर्नुपर्ने भयो। मनसुनको समय भएको हुनाले अर्थात् बर्खाको समय भएको हुनाले पानी पर्ला कि भन्ने डर चाहिँ थियो। हाम्रो बाइकको यात्रा निरन्तर अगाडि बढी नै रह्यो।
रमाइलो भइरहेको छ।
अहिलेसम्म त ठिक छ, पानी पऱ्यो भने चाहिँ अनि इचोकबाट अलिकति माथि गएपछि तेर्सो बाटो आउने रहेछ र तेर्सो बाटोमा हिँडिरहेको छौँ। यो कच्ची छ, अलि अफरोडै छ। यहाँबाट 20 मिनट जतिमा हामी ब्लान्चे झरना पुग्छौँ। तपाईँलाई रोड पनि देखाउँछौँ, सबै देखाउँछौँ। अब यो आउने र जानेहरूको यहाँ भेटघाट हुन्छ नै, यस्तै छ।
केही पर पुगेपछि पहराहरूबाट ससना झरना खोलामा पानीहरू बगिरहेको सुन्दा मन आनन्दित भइरहेको थियो।
होलै होला तेर्सै होइन त बाटो बा झरना कतिको गएका छन् मान्छे?
हजुर हजुर,
धेरै गएका छन्।
गयो थुप्रै गएको छ। उताबाट पनि आउँछ, यताबाट पनि जान्छ,
ए
उताबाट चाहिँ कहाँबाट आउँछ? ऊ त्यहाँबाट?
त्यही भएर आउँछ। त्यो तनावदेखि छुट्याएर यता आउँछ।
ए हजुर,
ए
शनिबार त आइतबार धेरै हुन्छ मान्छे त।
हो बिदा हुन्छ नि त अहिले।
हजुर,
बाटो कस्तो छ? राम्रै छ?
यो अलि पछाडि चाहिँ अलि हिलो हिलो छ त्यो घरको मुनि, अन्तसम्म त राम्रो।
ए हजुर।
यात्रा गर्दै जाँदा पातिङ भन्ने सानो गाउँमा हिलामे बाटो रहेछ।
अब सुरसिंग झरना आइपुग्न लागेपछि चाहिँ बाटो झन् यस्तो, ल हेर्नुहोस् यहाँ, आमामा आमामा, ल यस्तो कन्डिसन छ बाटो। अब यो चाहिँ अलिकति यो कुन चाहिँ गाउँ हो, गाउँमा आएपछि यस्तो खालको रहेछ बाटो। अन्त त ठिकै छ, दुई चार ठाउँमा चाहिँ अलिअलि हिलो छ। अब के गर्ने, यस्तै हो। अलि अलि टाढा टाढा जाँदाखेरि एडभेन्चरस यात्रा हुनै पर्यो। ल रमाइलो छ। अब झरना हामी पुग्न पुग्न आँटिसकेका छौँ। त्यो खोजको कुनातिर छ होला, अब त्यही आशाका साथ अगाडि बढिरहेका छौँ। बाटो कच्ची कच्ची छ, रमाइलो भइरहेको छ यात्रा। त्यतिखेर हामी सुरसिंग झरनाको यात्रामा छौँ। अब झरना आइपुग्न लागिसकेको छ। हामी पातिङ भन्ने गाउँबाट अलिकति अगाडि लाग्यौँ। हामी चाहिँ यो अलि छिटो हुने बाटो आयौँ इचोकपट्टिबाट। यतापट्टि बाटो राम्रो छ भनेर दुईवटा बाटो रहेछ। अब झरना पुगेपछि हामी तपाईँलाई त्यहाँको एकदम दामीको भिडियो देखाउने नै छौँ जस्ताको त।
राम्रो बाटो
त्यहाँबाट चाहिँ 3-4 मिनटपछि झरना पुग्ने थाहा भयो। नभन्दै अलि पर गएपछि झरनाको सानो भाग देखियो। हामीले बाइकलाई काठको पुलबाट पारिपट्टि तार्यौँ र होटलमा केही खायौँ पनि।
ल ओर्लिने ओर्लिने।
ओर्लिने के?
अब यहाँ बाइकहरू राखेर यहाँबाट चाहिँ हिँड्दै अलिकति जानुपर्ने रहेछ, 10 मिनट जति। यस्तो छ यहाँ चाहिँ कन्डिसन। हामी सुरसिङ अथवा ब्लान्चे झरना जाने ठ्याक्कै यो पार्क गरेर जाने डेस्टिनेसनमा आइपुगेका छौँ। तपाईँले यता पछाडि देखिरहनु भएको छ, त्यो चाहिँ सुरसिङ झरनाबाट आएको खोला हो। हामी चाहिँ यता पारिपट्टिबाट यहाँ आउने चाहिँ दुईवटा बाटो रहेछ। त्यसमध्ये अब हामी चाहिँ इचोकपट्टिको अलिक सजिलो हुन्छ, 5-6 किलोमिटर जति अलिकति सर्टकट बाटो पनि छ भन्ने हिसाबले यताबाट आएको हो। अब म तपाईँहरूलाई यहाँबाट चाहिँ नि हिँडेर ब्लान्चे झरना कस्तो रहेछ देखाउँछु है त।
घुम्न आउनेहरू होटलमा खाजा खाइरहेका थिए र हामी अलमल नगरिकन झरनातर्फ हिँडिहाल्यौँ।
झरना जाने बाटो
100 मिटर जति माथि उक्लेपछि त्यहाँ पनि दुईवटा होटल रहेछन्। त्यहाँबाट पनि सुन्दर झरना देखिन्थ्यो।
ल झरना चाहिँ तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ मजाको। अब यसको रियल झरना चाहिँ ठ्याक्कै त्यहीँ गएपछि मात्रै देखाउँछु, अब यो जुम गरेर चाहिँ काम छैन।
अर्को होटल बनाउन आएको
सिमसिम पानी परिरहेको थियो। हामीले छाता लगेका थिएनौँ। अलिअलि भिज्दै र क्यामेरालाई प्लास्टिकमा जोगाउँदै उकालो लाग्यौँ। जब झरनाको नजिक पुगियो मन सिरिङ्ग भयो र फुरुङ्ग पनि।
यहाँ पो खेलिरहेको छ त मान्छे पौडी। ल यो फोहोर राख्ने डस्टबिन पनि छ। झरना जाने गोरेटो बाटोको अवस्था यस्तो छ। झरनामा चाहिँ यो ब्लान्चे झरनामा आज अब खासमा मङ्गलबार पनि धेरैजना पर्यटकहरू आउनुभएको छ। झरना सुन्दर देखिएको छ यहाँ तलबाट हेर्दा। माथि ढुङ्गो छ एउटा खस्ला जस्तो खालको।
मङ्गलबारको दिनको यात्रामा पनि त्यतिको पर्यटक देखेर म चाहिँ अचम्मित नै भएँ। यो झरना भाइरल भइरहेको छ भन्ने चाहिँ थाहा थियो, तर यति धेरै मान्छेहरू आउँछन् भन्ने चाहिँ थाहा थिएन। झरना करिब 70-80 मिटर माथिबाट तल ढुङ्गामा बजारिरहेको थियो र त्यहाँबाट बाहिर पानीको फोराहरू उडिरहेको थियो। त्यसैको दायाँपट्टिबाट अर्को खोला छङछङ्गी बज्दै आफ्नो गतिमा झरिरहेको थियो। यो हामी मानवको लागि प्राकृतिक उपहार हो। हामीले यसलाई महसुस गर्न सक्यौँ भने पक्कै पनि हाम्रो मानसपटलमा छुट्टै रसायन पैदा हुन्छ र मनलाई शान्त र आनन्दित तुल्याउँछ। हामीले कपडा चेन्ज गरेर छाँगातर्फ जाँदा निथ्रुक्कै भिजिने रहेछ। हामी आधा घन्टा जति पानीमै रमायौँ र केही भिडियो र फोटोहरू पनि खिच्यौँ।
अब यहाँ हामी केही भिडियोहरू गर्छौँ, हेर्नु होला। सुरसिङ झरनामा आएको छु। अब यहाँ भिडियो गर्न चाहिँ एकदमै गाह्रो रहेछ। यो एकदमै पानीको छाँगो ठुलो छ, झरना एकदम ठुलो छ, बबाल छ। अब यो अलि भिडियोहरू गर्न रिस्की भएको हुनाले मैले अब यो प्लास्टिकभित्र हालेर भिडियो चाहिँ बनाइरहेको छु। एकदम बबाल देखिन्छ। आहा क्या खतरा छ, आमामामा। ल हेर्नुहोस्, बबाल देखिएको छ, बबाल। ओहो ल हेर्नुहोस्, आमामामा उडा है। ल हेर्नुहोस्, ओहो भिडियो बनाउनु सकिँदैन यार यहाँ त। यतापट्टि तपाईँले अर्को छाँगाहरू आइरहेको देख्न सक्नुहुन्छ। यस्तो छ कन्डिसन। ल हेर्नुहोस्, यतिखेर म यो ब्लान्चे झरनामा छु। यो भिडियो गर्न एकदमै गाह्रो पनि रहेछ। यो क्यामेराको मेन चाहिँ प्रोटेक्सनको लागि। ल बबाल छ बबाल। उहाँ माथिदेखि लगभग 80-90 मिटरको हाइटमा होला।
बाहुबलीको प्रवास
ल हेर्नुहोस्,
त्यहीँ त खत्तै गएको है।
यतिखेर म सुरसिङ झरनामा छु। तपाईँले देख्न सक्नुहुन्छ। अब यो भिडियो गर्नलाई अलिकति गाह्रो गाह्रो कन्डिसन पनि छ, किन भन्दाखेरि ल यस्तो बवाल छ यहाँ, कुद्दैछन् साथीहरू। ल यतापट्टि यस्तो छ, यतापट्टि नि बवालै छ, माथिबाट ठुलो छाँगा आइरहेको छ। ल यता साथीहरू हुनुहुन्छ। ल एकदम बवाल देखिएको छ झरना चाहिँ। यो मैले राम्रोसँग भिडियो गर्नलाई अलिकति गाह्रो भइरहेको छ। ल हेर्नु होला, एकदमै बवाल छ। यहाँ माथि तपाईँलाई म भिडियो देखाउँछु। यत्रो पहाडबाट तल मजाले झरना झरेको छ र यहाँ अलिकति प्रोटेक्सन गरेर राम्रो बनाइएको रहेछ। भिडियो बनाउनको लागि पनि बवाल छ। ल हेर्नुहोस्, यो खोला एकदम कञ्चन छ। यो पानी पनि त्यही झरनामा गएको भए त झन् बवालै देखिने रहेछ। एकदम सुन्दर छ, बवाल रहेको छ। मैले अब यो अलिकति रिक्सै लिएर क्यामेराले भिडियो बनाइरहेको छु। माथिसम्म छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब यता डिलबाट देखिन्छ होला अझै राम्रो। ल हेर्नुहोस्, यस्तो दामी भिडियो देखिन्छ। ल हेर्नुहोस्, हावा आइरहेको छ मजाले। ल ल हेर्नुहोस्, यस्तो छ। अब मैले यत्रो दुःख गरेर यहाँ आइसकेपछि यो भिडियो देखाउनै पर्यो भनेर अलिकति रिस्क लिएर भिडियो गरिरहेको हो। त्यही पनि प्लास्टिकले प्रोटेक्सन गरिरहेको कन्डिसन छ। एकदम रिस्क रहेछ। ल हाम्रो तिनजनाको टोली चाहिँ यो झरनापट्टि हेर्नु त ल साथीहरू, एकदम मजा आइरहेछ। हामी चाहिँ सुरसिङ झरना घुमिरहेका छौँ। आहा, ल हेर झरेको झरना भने यो हो क्या। ल झरना हेर्ने साथीहरूको एकदमै लाम लागेको छ। यहाँ चाहिँ नि यस्तो उडिरहेछ। ल यो भिडियो बनाउन एकदमै गाह्रो ठाउँ रहेछ। आहा, यति बेला म ब्लान्चे झरनामा छु र मैले तपाईँलाई यो भिडियो देखाइरहेको छु। यो चाहिँ मैले एकदमै रिस्क लिएर भिडियो बनाइरहेको छु। बबाल आइरहेको छ। ल हेर्नुहोस्, आमामामा हावा आएको। ओहो ओहो ओहो, ल यस्तो बबाल छ। ल हेर्नुहोस्, वाउ, ल हेर्नुहोस्।
झरनाबाट तल निस्केर कपडा चेन्ज गर्यौँ। त्यसपछि केही भिडियोहरू खिचियो। एकछिनपछि त्यहाँ आउनुभएका पर्यटकहरूसँग कुराकानी पनि मैले गरेँ।
सम्पूर्णमा यहाँ घुम्न आउनेहरू पर्यटकहरू साथीहरूलाई कस्तो लाग्यो होला, के लाग्यो होला? यो सुरसिङ भाइरल एकदमै यो अहिले गुगल सर्च गरे काठमाडौँदेखि कहाँ कहाँदेखि साथीहरू आउनु भएको छ घुम्नको लागि। गाइसहरूलाई कस्तो लाग्यो होला? हाम्रै गाउँठाउँमा भएको यो भाइरल झरना हो। हामी यहीँको बासिन्दाहरू हो, लोकल हो हामी, होइन? तपाईँहरूलाई
म चाहिँ यहाँ काभ्रेबाट आएको हो।
हजुर
यो चाहिँ त्यो काभ्रेबाट नजिकै रहेछ, यहाँ धेरै टाढा रहेछ होइन।
हजुर
एकदम रमाइलो छ सुरसिङ झरना रहेछ होइन। चिसो, एकदम चिसो हुने होइन, प्राकृतिक रूपले एकदम रमणीय ठाउँ छ होइन। अनि यहाँ चाहिँ अलिअलि यतातिर चाहिँ अलिअलि फोहोर रहेछ होइन। यो फोहोर चाहिँ अलि यहाँ आउने मान्छेहरूले चाहिँ फोहोर चाहिँ नगरिदिएर होइन, अलिक व्यवस्थित गरिदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो।
हजुर
यहाँको प्राकृतिक सौन्दर्य चाहिँ एकदम रमणीय छ, त्यही भन्न चाहेँ।
नमस्ते सम्पूर्णमा। हाम्रो यो निकै सोसल मिडियामा अहिले चर्चित आइरहेको हाम्रो यो सुरसिङ झरना, यो अहिलेको सोसल मिडियामा निकै चर्चित सुरसिङ झरना चाहिँ एकदम राम्रो छ, तपाईँहरू नि भिजिट गर्नुहोला।
ठ्याक्कै यो ब्लान्चे झरनामा भिडियो बनाइरहेको छु मैले। अब यो स्ट्यान्डले भिडियो बनाउनुको लागि अलिकति यहाँ कठिन जस्तो कन्डिसन पनि भयो र यहाँ एकदमै दामी देखिन्छ झरना, हेर्नुहोस्। किन भन्दाखेरि यो अहिले भाइरल पनि छ। यो आज मङ्गलबारको दिन, अब बिदा पनि छैन, तर पनि मान्छेहरू राम्रै सङ्ख्यामा आउनुभएको छ। ल हेर्नुहोस्, यो एकदमै दामी देखिन्छ, बवालै छ नि, मजा आइरहेको छ। जे होस्, अब फोटो खिच्ने, त्यसपछि त्यहाँ गएर स्विमिङहरू गर्ने, त्यसको पछाडिपट्टि साइडबाट पनि त्यो छाँगो बवाल देखिन्छ। हिँड्नको लागि रेलिङहरू बनाइएको रहेछ, त्यो पनि राम्रो भयो। यताबाट जुन खोला आइरहेको छ, एकदमै राम्रो नै छ। साथीहरूले अब फोटोहरू गर्ने, भिडियोहरू गर्ने गरि नै रहनु भएको छ। एकदम रमाइलो मलाई चाहिँ फिल भयो। अब यहाँ एउटा सानो टहरो छ, यो टहरोमा चाहिँ कपडाहरू राखेर विभिन्न खालका कामहरू गरिरहेको देखिन्छ। एउटा यहाँको नराम्रो पक्ष भनेको अब यहाँ फोहोरहरू को लागि चाहिँ नि डस्टबिन राखिएको छ, तर यहाँ अनावश्यक बियरहरू ल्याएर फालिएको र कपडाहरू फालेको देखिन्छ। यस्तो कामहरू गर्नु चाहिँ यो पक्कै पनि राम्रो होइन। यो पर्यटन प्रवर्धनको लागि यसले चाहिँ नि हानि पुर्याउँछ भन्ने मलाई लाग्छ। एकदम रमाइलो छ, जे होस् मलाई चाहिँ मन पर्यो यो ठाउँ।
र 1.5 घन्टा जति हामीले त्यहाँ एकदमै शान्त ढङ्गले रमाइलो मानेर बिताएपछि पार्किङ गरिएको ठाउँतर्फ बिस्तारै ओर्लिँदै झरनातर्फ हेर्दै ओह्रालो लाग्यौँ। तर घर फर्किन भने मनले तुरुन्तै मानिरहेको थिएन। एउटा कुरा चाहिँ प्राकृतिक हिसाबले एकदमै सुन्दर ठाउँलाई केही मानिसहरूले फोहोर गरेको देख्दा कता कता नमिठो लागिरहेको थियो। नेपालीहरूको एउटा बानी चाहिँ सबैभन्दा नराम्रो, अनावश्यक चिजहरू लगेर सुन्दर ठाउँमा फाल्ने, यो राम्रो काम होइन। यो काम जताततै भइरहेको देखिन्छ। त्यस्तो काम जबसम्म नेपाली पर्यटकहरूमा म गर्दिनँ भन्ने भावनाका साथ घुम्न जाँदैनन् तबसम्म यस्तो रहि नै रहनेछ। त्यहाँ कपडा फुकालेर फाल्ने र अनावश्यक बियरका बोतलहरू फाल्ने काम जुन मैले देखेँ त्यसलाई हेलम्बु गाउँपालिकाले रोक्नका लागि पहल गर्नुपर्छ। यो मेरो सुझाव पनि हो।
यहाँ 1-1.5 घन्टा जति समय स्पेन्ड गरेर एकदमै इन्जोय गरिसकेपछि अब यहाँबाट फर्किन खोज्दैछु, तर फर्किनै मन नलाग्ने एकदमै मनमोहक दृश्य छ। यो प्राकृतिक रूपमा एकदमै सुन्दर बबाल। अब यसलाई खासै यो कृत्रिम झरना होइन, यो नेचुरल झरनै हो। अब यत्रो पानी यतापट्टि गइरहेछ, तर यो पानी पनि यता झरनापट्टि नै आउने हो भने त यो बबालै झरना हुने रहेछ। अब यहाँ भिडियोहरू गर्नको लागि एकदमै गाह्रो, किनभनेदेखि पानीको यो छर्राले क्यामेरामा अलिकति असर गर्ने कन्डिसन देखेको हुनाले हामीले जे हो संयमताका साथ प्लास्टिकहरू लाएर केही भिडियोहरू गरेको छु। तपाईँलाई कस्तो लाग्यो भन्न सक्नुहुन्छ। जे होस्, यो सुरसिङ झरना आफैमा एउटा ऐतिहासिक ठाउँमा छ, किनभने यो हेलम्बु पर्यटकीय गन्तव्य, पर्यटकीय दृष्टिले पनि यो ठाउँ एकदमै प्राकृतिक हिसाबले पनि एकदमै बवाल छ। यसमा कुनै दुई मतै छैन। यो झरना त अब एकदमै मजा आउने खालको रहेछ। अब योभन्दा ठुल्ठुला झरनाहरू पनि छन्, तर यहाँको छुट्टै खालको एउटा सौन्दर्य छ। तपाईँहरू पनि समय मिलाएर आउन सक्नुहुनेछ। कस्तो लाग्यो भिडियो भन्नु होला है त।
हामीले आफ्नो तर्फबाट सुन्दर ठाउँलाई अझ सुन्दर बनाउने हो, कुरूप बनाउने होइन। यो मेरो आग्रह पनि छ।
मेरो ब्याकग्राउन्डमा पछाडिपट्टि सानो ब्लान्चे झरना अर्थात् सुरसिङ झरना पनि भनिन्छ, देखिरहनु भएको होला। र मैले सुरसिङ झरनामा करिब 1.5 घन्टा जति समय बिताएर फर्किँदैछु। अब यो प्राकृतिक हिसाबले एकदमै बवाल लाग्यो। यो चाहिँ अब हेलम्बु गाउँपालिका सिन्धुपाल्चोकको त्यसै गरी 7 नम्बर वडामा पर्ने रहेछ। अब यो झरना टिकटक लगायत विभिन्न सामाजिक सञ्जालमा त एकदमै भाइरल पनि छ। अब बलेको आगो ताप्ने भने जस्तै अब त्यही हो। अब अलिकति भाइरलहरू भइसकेपछि जाउँ जाउँ पनि लाग्छ। मैले चाहिँ खासमा भन्ने हो भने यो लुकेर रहेको विभिन्न ठाउँहरूको एक्सप्लोर गर्नका लागि पनि भिडियोहरू बनाइरहेको हुन्छु। एकदमै बवाल छ। अब विभिन्न ठाउँबाट विभिन्न पर्यटकहरू आफआफ्नो भनौँ न इन्जोयको लागि आइ नै रहनु भएको देख्न सक्छौँ हामी। विशेष गरी अब यो ठाउँमा अलिकति मैले धेरै एकदमै फोहोर चाहिँ बाटोमा चाहिँ छैन खासै, तर जुन पोखरी यतापट्टि फोहोरहरू कस्तो भेटिन्छ भन्दाखेरि अलिअलि चाहिँ यो बियरका बोतलहरू पनि भेटियो। र अर्को चाहिँ मान्छेहरूले जुन स्विमिङ गरिसकेपछि आफ्नो जुन कस्टम लाउँछन् अथवा कपडाहरू हुन्छ त्यसलाई चाहिँ यहीँ फालेर जाने देखिएको छ। यो त्यति राम्रो बानी होइन। यसले चाहिँ पर्यटनलाई प्रवर्धन गर्नभन्दा पनि मान्छेहरूलाई त्यहाँ आउन नै घिन लाग्ने परिस्थिति निर्माण हुन्छ। यसलाई गाउँपालिकाले अलिकति ध्यान दिएर रोक्न सक्यो भने त्यो एकदमै राम्रो हुन्छ।
ल, यहाँ एउटा स्विमिङ गर्नको लागि एकदमै राम्रो ठाउँ पनि रहेछ। मलाई चाहिँ यो पनि दामी मन पर्यो। अनि यो ब्याकग्राउन्ड जुन यो खोलाको ब्याकग्राउन्ड पछाडिपट्टि उत्तिसको रुखहरू छ, त्यसको कस्तो राम्रो देखिएको के, मलाई चाहिँ हुन्छ नि हेरिरहँ लाग्ने खालको, एकदम आनन्द लाग्ने खालको चाहिँ नि पानी बगिरहेको छ। अब हामी फर्किँदै पनि छौँ। यो जुन ब्लान्चे झरनाबाट आएको पानी र यो काठको पुल बनाइएको छ, यो चाहिँ अब स्थानीयहरूले बनाउनु भएको होला। यो पुल तरेर मात्रै हामी पारी जान सक्छौँ। अब अर्को चाहिँ सुमोहरू आउने बाटो भनेको अर्को साइडको बाटो छ। ल यस्तो छ यो चाहिँ।
हामी उक्त सुन्दर ठाउँमा आनन्दित महसुस गरेर फर्कियौँ। यदि तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने कृपया फोहोर चाहिँ नगरिदिनु होला। यदि कसैले फोहोर गरिरहेको देख्नुभएको छ भने उसलाई सम्झाइदिनु होला। हस् त, धन्यवाद। च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you.